सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रिस्टीय अभिवादन र नमस्ते टक्र्याउन चाहन्छु। अनि यो सुन्दर बिहानीमा, सुन्दर घडीमा सर्वशक्तिमान परमेश्वर पिताले तपाईलाई आशिष, अनुग्रह, शान्ति, सुरक्षा दिउन्, साथै येशू ख्रिस्टको जय होस् र सम्पूर्ण नेपाली जातिहरूको भलो होस्। अनि आज म विशेष गरेर तपाईहरूको माझमा यौन शक्ति र यौन ऊर्जा वा वीर्य शक्ति, यौन शक्ति र यौन ऊर्जाको बारेमा र व्यभिचार सम्बन्धी केही बाइबलीय वचन र आफूले अनुभव गरेका, लागू गरेका र सिकेका र देखेका कुराहरू म तपाईँलाई सेयर गर्नेछु। अनि यी सेयर गरेका वचनहरू तपाईँलाई सुन्ने मात्र होइन, तर तपाईँले पालना, अनुसरण लागू गर्नुपर्ने हुन्छ। उत्तर पाउनको लागि, नतिजा पाउनको लागि र प्रतिफल देख्नको लागि, कटनी गर्नको लागि अनुसरण लागू र पालन गर्नुपर्ने हुन्छ। जुन व्यक्तिले परमेश्वरको वचन सुन्छ तर पालना गर्दैन भने त्यो व्यक्तिले स्वयं आफूले आफूलाई धोका दिन्छ। जुन व्यक्ति बालुवामाथिको घर बसालेको जस्तै यो आँधी हुरी बाढी पहिरो आउँदाखेरि बजारिएर जान्छ, जसले क्षति बेहोर्नु पर्ने हुन्छ र जीवन रुखो बनेर जान्छ। त्यसकारण बुद्धिमान मानिस जस्तै चट्टानमाथि घर बसाल्ने व्यक्ति जस्तै बन्नुहोस्। जुन व्यक्तिले वचन सुन्छ र पालन गर्छ र त्यो व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ। अनि आज धेरै जवान जवानीहरूले चाहिँ मेरो मेसेन्जर बक्समा कमेन्ट गरेका छन् वा उनीहरूले चाहिँ मेसेज गरेका छन् कि हामी विश्वासी भइसकेपछि हामीहरूले व्यभिचार गर्न मिल्छ कि मिल्दैन, हामीहरूले अश्लील भिडियोहरू हेर्न मिल्छ कि मिल्दैन र हामीहरूले हस्तमैथुन गर्न मिल्छ कि मिल्दैन भनेर कमेन्ट गरेका छन् मेरो मेसेन्जर बक्समा। अनि उनीहरूको त्यो प्रत्युत्तर दिनको लागि र संसारभरिका मानिसहरू धेरैजसो यही लतमा फसेको कारणले, यौन ऊर्जा र यौन शक्तिलाई नबुझेको कारणले गर्दा, यसलाई काममा कि त सन्तान उत्पादनमा चाहिँ सही सदुपयोग गरेर लगानी नगरेको कारणले गर्दा आफ्नो वीर्य शक्ति र वीर्य यौन ऊर्जालाई चाहिँ दुरुपयोग गरेर आफ्नो व्यक्तिगत आत्मिक जीवनको विरुद्ध र आत्माका परमेश्वरको विरुद्धमा उनीहरूले पाप गरेका छन्। उनीहरू चाहिँ भ्रष्ट भएका छन्, नष्ट भएका छन्, आफ्नो सुनौलो जीवन नरक समान र अन्धकार बनाएका छन्। अनि यो वीर्य शक्ति र यौन ऊर्जालाई बुझाउनको लागि र बुझ्नको लागि र यो बन्धनबाट स्वतन्त्र दिनको लागि र व्यभिचारबाट टाढा र अलग हुनको लागि र अश्लील भिडियाहरू र हस्तमैथुनबाट, व्यभिचार गर्नबाट, विसङ्गतिबाट चाहिँ अलग भएर छुटकारा र स्वतन्त्र हुनको लागि विशेष गरेर यो वचन मैले तपाईँलाई सेयर गरेको छु। अनि यो यौन ऊर्जा र यौन शक्ति भन्ने कुरा धेरै मानिसहरूको मन र सोच यहाँ लगानी भएको कारणले गर्दा यो यौन शक्ति भनेको धेरै ऊर्जाशील छ अनि धेरै उत्तेजित गराउँदछ अनि यो भावनात्मक हुन्छ, यो कल्पनाशील हुन्छ। अनि यसलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्न मानिसहरूले सकेका छैनन्। अनि आत्मा संयमको कमीले गर्दाखेरि, अज्ञानताको कारणले गर्दाखेरि, बेसमझको कारणले गर्दाखेरि चाहिँ यौन शक्ति र यौन ऊर्जालाई दुरुपयोग गरेका छन्। किनभने परमेश्वर पिताले चाहिँ वीर्य शक्तिलाई महिला र पुरुषलाई चाहिँ यसलाई कि त काममा, कर्ममा, कि त चाहिँ सन्तान उत्पादन र सन्तान रूपान्तरण गर्नको लागि परमेश्वरले बिउ स्वरूप, शक्ति स्वरूप परमेश्वरले वीर्य शक्ति, यौन शक्ति महिला पुरुषलाई दिनुभएको छ। अनि यो यौन शक्ति र वीर्य शक्तिलाई नबुझेको कारणले गर्दा चाहे परमेश्वरका बुद्धिमानी राजा किन नहुन्, शक्तिशाली राजा किन नहुन्, अभिषिक्त छोराछोरी किन नहुन्, चाहे पास्टर किन, चाहे प्रेरित किन, चाहे अगमवक्ता किन, चाहे शिक्षक किन, होइन, ती विभिन्न परमेश्वरका छोराछोरीहरूले आज यो वीर्य शक्तिलाई, यो मनको निर्णय र यो सोचको शक्ति यहाँ लगानी गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको विरुद्ध र आत्मिक जीवनको विरुद्धमा पाप गरेका छन्। सर्वप्रथम हामीहरूले व्यभिचार भनेको के हो बुझ्नुपर्छ। मानिस किन व्यभिचारमा फस्दछ, कुन अवस्थामा फस्दछ, के कारणले फस्दछ, हामीहरूले त्यो सिचुएसन, त्यो परिस्थिति, अवस्थालाई हामीहरूले बुझ्नुपर्ने हुन्छ। मानिसहरूले दुईटा किसिमबाट चाहिँ हस्तमैथुन, अश्लील कुराहरू दुईटा अवस्थामा चाहिँ हेर्न पुग्दछ। कि त्यो एक्लो अवस्थामा त्यसले काम, उसको लक्ष्य, उद्देश्य र प्रकाशविहीन, उद्देश्यविहीन भएको बेलामा, कामविहीन भएको बेलामा र मान्छेको सङ्गतविहीन एक्लो अवस्थामा उसले पाप गर्न पुग्दछ। सबैको अगाडि चाहिँ देखेको अवस्थामा उसले चाहिँ पाप गर्न सक्दैन। आफ्नो नजिक कोही साथी सङ्गत छ भने पनि उसले पाप गर्न सक्दैन। हो, उसको साथी पापमा फसेको छ भने उसले पाप गर्न पुग्छ, तर धेरैको अगाडि चाहिँ उसले अश्लील भिडियोहरू हेर्ने अनि नराम्रा कुकृति र विसङ्गति गर्ने कार्य सबैको अगाडि उसले गर्न सक्दैन। एक्लो अवस्थामा, एक्लो खटियामा अनि मोबाइलका ती अश्लील भिडियोहरू उसले हेर्न पुग्दछ, किनकि उसको दिमाग खाली हुन्छ, उसको हृदय खाली हुन्छ। काम बिना, लक्ष्य र उद्देश्य बिना चाहिँ मानिसहरू भाँडिन पुग्दछ भनेर हामीहरू हितोपदेश 29:18 हेर्न हामीहरूले सक्दछौँ कि यहाँ लेखिएको छ कि हितोपदेश 29:18 जहाँ दर्शन छैन, जहाँ प्रकाश छैन, त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालना गर्दछ। अनि भजनसंग्रह हामीहरूले 119:9 पदमा भनेको छ, एउटा जवान मानिसहरू कसरी आफ्नो जवानी अवस्थामा पवित्र रहन सक्छ, चाल ढङ्गमा चोखो र पवित्र रहन सक्छ, निष्कलङ्क रहन सक्छ? के तपाईँका वचन अनुसारको जीवन बिताएर नै होइन? के तपाईँका वचन अनुसारको चालमा चलेर होइन भनेर दाउद राजाले भनेका छन्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा भरेको छु र तपाईँको उपस्थितिबाट मलाई बहकिएर जान नदिनुहोस् भनेर दाउद राजाले भनेका छन्। र पनि बुद्धिमानी दाउद राजा किन व्यभिचारमा फसे? र पनि इतिहासकै न अगाडि न पछाडि त्यस्तो बुद्धि नपाएको बुद्धिमान राजा सोलोमन किन व्यभिचारमा फसेका छन्? 700 पत्नी 300 उपपत्नीको उपस्थितिमा किन फसेका छन्? अनि ती ग्रेट वाल समेत, ती पर्खाल समेत उठाउने, एकैपटक 200-300 स्यालहरूलाई, ती सिंहहरूलाई च्यातचुत पार्ने सिम्सोन र हरेक पलेस्तीहरूलाई एकैपटक लाखौँ पलेस्तीहरूलाई परास्त गर्ने त्यस्तो शक्तिशाली सिम्सोन पनि किन व्यभिचारमा फसेको छ त? किन? के परमेश्वरले शक्ति दिनुभएको थिएन? के परमेश्वरले बुद्धि दिनुभएको थिएन? के परमेश्वरले पवित्र आत्माको शक्ति दिनुभएको थिएन र के ज्ञान दिनुभएको थिएन? थियो। तर प्रिय मित्रहरू, हामीहरूले प्रेरित पावलको जीवनबाट पहिलो कोरिन्थी 7:19बाट हामीहरूले ठुलो शिक्षा सिक्नु पर्दछ कि र रोमी 8:5 र 6 पदबाट पनि हामीहरूले बुझ्न सक्नु पर्दछ कि यो मन भनेको चाहिँ धेरै शक्तिशाली छ। यो मन जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ, प्रार्थना गर्छौँ, आराधना गर्छौँ, परमेश्वरको बाइबलीय वचनमा चाहिँ हामीहरू लगानी गरेका हुन्छौँ, यो मन चाहिँ आत्मिकी राज्यमा चाहिँ लगानी गरेर आत्माकै कुराहरू रुचाउने, आत्माकै कुराहरूको प्रतिफल, नतिजा अनि बानी व्यवहार अनि हामीहरूको चरित्रमा चाहिँ देखाउने काम गर्दछ। अनि यो मन भनेको चाहिँ हामीहरूले जब आत्माका कुरामा लाग्छौँ अनि हामी आत्मिकी बाटोमा हिँड्न पुग्दछौँ। तर आत्मिकी बाटोमा हिँड्दा हिँड्दै हामीहरू एक दिन उछिटिएर रित्तो अवस्थामा, काम नभएको अवस्थामा, हामी लक्ष्य र उद्देश्य विहीन भएको अवस्थामा, परमेश्वरको वचन र सङ्गतिबाट अलग भएको अवस्थामा हामीहरू सधैँ त हामीहरू यसैमा लागिरहन पर्छ। 24 घन्टा व्यस्त हुन सक्दैनौँ। कहिलेकाहीँ फ्री हुन्छौँ, कहिलेकाहीँ एक्लो अवस्थामा हुन्छौँ, होइन? कहिलेकाहीँ हामीहरू चाहिँ सोसियल मिडियातिर जान्छौँ अनि त्यो अश्लील भिडियोहरू चाहिँ, अहिलेको अश्लील भिडियोहरू चाहिँ प्रत्यक्ष त्यहाँ हालिरहेका हुन्छन् अनि त्यो हेर्न पुग्छ। अनि जब यो मन ती कुराहरू हेर्न पुग्दछ अनि यो मनले ती कुराहरू निर्माण गर्छ, यो सोचमा त्यही कुराहरू खेलाउँछ अनि त्यही कुराहरूतिर मानिसहरूलाई चाहिँ डोर्याउँछ, मानिसहरूलाई चाहिँ पतनको बाटोतिर डोर्याउँदछ। त्यसकारण सबैभन्दा शक्तिशाली भनेको यो मनको निर्णय हो। तपाईँ व्यभिचारमा फस्नु परमेश्वरको शक्तिले रोक्दैन, तपाईँको आफ्नै मन र आफ्नै सोचले रोक्नुपर्ने हुन्छ। परमेश्वरको वचनले, परमेश्वरको आवाजले, परमेश्वरको भय र डरले, परमेश्वरका पवित्र आत्माको आत्मा संयमताको आत्माले, पवित्रताको त्यो आत्मा संयमले चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रिय मित्रहरू, परमेश्वरको शक्ति, परमेश्वरको बुद्धि र ज्ञान पाएका किन राजा पुजारी अगमवक्ताहरू फसिरहेका छन्? अहिलेको वर्तमान जेनेरेसनमा किन प्रचारकहरू, पास्टरहरू, अभिषिक्त जनहरू, अगमवक्ताहरू किन फसिरहेका छन्? किनभने यो मन, यो सोचको संयमता, आत्मा संयमको कमीले गर्दाखेरि चाहिँ नियन्त्रण र बहस भन्ने आत्मा संयम छैन भने मानिसहरू जहाँ प्रकाश र दर्शनमा बिजी हुँदैन, जहाँ काममा बिजी हुँदैन, जहाँ सन्तान उत्पादन गर्ने कुराहरूमा मानिस बिजी हुँदैन, अनि यो यौन ऊर्जा र वीर्य शक्ति मानिसले पतन गराउँछ। मानिसले व्यभिचार, रेप, विभिन्न किसिमका बलात्कारी केसहरू उसले गरी पठाउँदछ। अनि व्यभिचार जब उसले चाहिँ मन लगानी गर्छ हेर्ने कुरामा, सुन्ने कुरामा, अनि उसले नियन्त्रणता छैन, यो हेर्नु हुँदैन, यो सुन्नु हुँदैन भन्ने कुरामा कन्ट्रोलिङ छैन भने तपाईँको मन त्यो कुरा गरी पठाउँदछ, तपाईँको सोच त्यो कुरा सोची पठाउँदछ, गरी पठाउँदछ, बोली पठाउँदछ, काम, चरित्र, व्यवहारमा अनि उसले उत्तर नतिजा देखाउँदछ। कतिपय अनि ती अश्लील कुराहरू, हस्तमैथुनका कुराहरू हेर्दा हेर्दै मानिसहरू चाहिँ आमा, आफ्नो बुवा, आफ्नो छोरा छोरीलाई समेत बाँकी राख्दैन, किनकि व्यभिचारी आत्मा उसले उसको जीवनमा चाहिँ अश्लील कुराहरू, दुष्ट कुराहरू गर्दाखेरि चाहिँ नेगेटिभ आत्माहरू वा नकारात्मक शैतानले चाहिँ व्यभिचारी आत्मा पठाएर उसलाई परमेश्वरको सङ्गतबाट, वचनबाट, आत्मिक रिलेसनबाट अलग गराउने काम।